रवि लामिछानेको मुद्दामा सर्वोच्चले आँखा चिम्लेका 7 तथ्य हो। हेर्नुहोस् है के के छन्, यो व्यापक सेयर गरौँ, सबै भटा पुर्याउँ। यहाँ मैले लेखेर नै हालेको छु, हेर्नु होला त। एकमा चाहिँ रवि कुनै पनि सहकारीमा सञ्चालक वा सदस्य नरहेको। दुईमा रवि आफैले सहकारीमा निवेदन दिएर पैसा निकालेको प्रमाण नभेटिएको। तिनमा रवि सहभागी गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको। चारमा गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक अतिरिक्त आर्थिक लाभ हासिल नगरेको। पाँचमा रवि विरुद्ध सुरुमा उजुरी नै थिएन, प्रहरीले पछि पूरक अभियोजन गरेको। छमा तीन उजुरीकर्ताहरूले नै आफूहरूको नाम प्रहरीले दुरुपयोग गरेको सार्वजनिक बयान दिएको। सातमा प्रमाणहरू सङ्कलन भइरहेकोले नष्ट गर्ने जोखिम नरहेको, भाग्ने सम्भावना पनि नरहेको। यति हुँदाहुँदै नै अदालतले चाहिँ उनलाई चाहिँ थुनामै राख्ने उ गर्यो। त्यही भएर सात यो रवि लामिछानेको मुद्दामा सर्वोच्चले आँखा चिम्लेको 7 तथ्य भन्ने छ। यो चाहिँ भोलि बिहान नेपाल प्रेसमा समाचार आउनेछ र यो चाहिँ व्यापक बनाउँ, सबैले सेयर गरौँ होइन। रवि लामिछानेको विषयमा कसैले राम्रो काम गर्छ भनेदेखि त्यो मान्छे नफसोस् भन्ने मात्रै। अब अदालतको फैसलामाथि धेरै बोल्न त, टिका टिप्पणी गर्न त मिलेन। र यो चाहिँ भोलि नेपाल प्रेसमा तपाईँले भोलि चाहिँ यो समाचार पढ्न सक्नुहुन्छ है त। धन्यवाद।